नेपालकै सबैभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज हो भनेर सबैलाई थाहा हुँदाहुँदै यो किन पूर्व तयारी छैन, किन पूर्व चाहिँ तपाईँ उहाँहरू यसलाई चाहिँ समाधान गर्न सकिराख्नु भएको छैन भन्ने विषयमा हामीलाई चिन्ताको विषय हो। र विशेष गरी यो चाहिँ यो जिल्लाका तपाईँको जनप्रतिनिधि सबै जनप्रतिनिधिले चासो दिनु पर्ने थियो। नेपालगञ्ज सबैभन्दा बढी गर्मी जिल्ला हो भन्दा भन्दै कमसेकम समयमा आएर चाहिँ तपाईँको उहाँहरूलाई आवश्यक पर्ने त्यो के अरे सहयोग गर्ने, जस्तो कि कुनै किसिमको समस्या छन् भने पनि उहाँहरूसँग कुरा बुझेर चाहिँ समस्या समाधान गर्नेतिर लाग्नु पर्ने थियो। यद्यपि आज हामी फेरि नागरिक समाजतर्फबाट पटक पटक चाहिँ धाउँदाखेरि हामीलाई पनि नमजा लागिरहेछ। पटक गरी हामी आज 12-15 वर्षदेखि निरन्तर रूपमा यो गर्मीको समस्याको विषयलाई लिएर विद्युत प्राधिकरणमा हामी धाउने गरेका छौँ र गत वर्ष पनि धाएका थियौँ, त्योभन्दा पहिला पनि हामी सडकमा बसेर आन्दोलन गरेका थियौँ र यो वर्ष पनि हामी फेरि ब्याङ्क आउन बाध्य भएका छौँ। विशेष गरी यस जिल्लाका जनप्रतिनिधिहरूले विद्युतको समस्याको विषयमा चासो राख्नुपर्ने हुन्थ्यो। यद्यपि हामी नागरिक समाजतर्फबाट फेरि पनि अहिले यहाँ आज विद्युत हाकिम साहबलाई भेटेर चाहिँ कुरा राखेका छौँ। अहिले पछि केही दिनदेखि त्यहाँ तपाईँको जुन गर्मी अत्यधिक बढेको चाहिँ छ र तपाईँको त्यसै अनुसार तपाईँ जाने अब पटक पटक लोड सेडिङ हुने र भोल्टेज चाहिँ तपाईँको भोल्टेजको चाहिँ के अरे मात्रा अत्यन्त कमजोर हुँदा चाहिँ तपाईँको धेरै ठाउँमा चाहिँ मान्छेहरूलाई चाहिँ क्षति, विद्युतीय चाहिँ सामग्री रूपमा क्षति भएको कुरा गुनासो आइसकेपछि हामी फेरि आज हाकिम साहबलाई भेटेका छौँ र उहाँले फेरि पनि भनिराख्नु भएको छ, हामीले थुप्रै प्रयासहरू गरेका छौँ तर समाधान हुन सकिरहेको अवस्था छैन र फेरि पनि हामी लागिरहेका छौँ भनेर भनिराख्नु भएको छ। तर हामी त्यसरी चाहिँ तपाईँ चित्त बुझाउन सकिरहेको छैनौँ, किनभनेपछि विद्युतको समस्या नेपालकै सबैभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज हो भनेर सबैलाई थाहा हुँदाहुँदै यो किन पूर्व तयारी छैन, किन पूर्व चाहिँ तपाईँ उहाँहरू यसलाई चाहिँ समाधान गर्न सकिराख्नु भएको छैन भन्ने विषयमा हामीलाई चिन्ताको विषय हो। र विशेष गरी यो चाहिँ यो जिल्लाका तपाईँको जनप्रतिनिधि सबै जनप्रतिनिधिले चासो दिनु पर्ने थियो। नेपालगञ्ज सबैभन्दा बढी गर्मी जिल्ला हो भन्दा भन्दै कमसेकम समयमा आएर चाहिँ तपाईँको उहाँहरूलाई आवश्यक पर्ने त्यो के अरे सहयोग गर्ने, जस्तो कि कुनै किसिमको समस्या छन् भने पनि उहाँहरूसँग कुरा बुझेर चाहिँ समस्या समाधान गर्नेतिर लाग्नु पर्ने थियो। यद्यपि आज हामी फेरि नागरिक समाजतर्फबाट पटक पटक चाहिँ धाउँदाखेरि हामीलाई पनि नमजा लागिरहेछ। पटक पटक हरेक वर्ष चाहिँ विद्युत कार्यालयमा गएर धाउँछन्, धरना दिन्छन्, तर समस्या समाधान गर्न सकेका छैनन् भनेर उल्टै हामीमाथि चाहिँ आरोप लागिरहेको अवस्थामा हामी के आग्रह गर्न चाहन्छौँ भने अब हरेक वर्ष चाहिँ हुने कुरा चाहिँ समस्या छ। अब चाहिँ तपाईँको यो वर्षदेखि तपाईँको जुन जुन ठाउँमा समस्याहरू छन्, जुन जुन फिडरमा समस्या छन्, त्यो चाहिँ समाधान गरेर जानुपर्छ र भनेर म चाहिँ तपाईँको विषयको हाकिम साहबलाई अनुरोध गरेका छौँ। मलाई उहाँले आश्वासन गर्नुभएको छ, अब केही कमी हुने विषयमा हामी लागिरहेछ भन्ने हुनाले हामी आशावादी छौँ। अरूभन्दा पनि चाहिँ के छ भनेपछि सञ्चारकर्मी साथीहरू जुन एउटा हामीलाई हौसला प्रदान गर्नुभएको छ दबाब क्रिएट गर्न, यसको लागि पनि तपाईँ सञ्चारकर्मीहरूमाथि पनि म साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेसबुक पेज लगायत जुनमा पनि तपाईँहरूको लेटर पेडमा पनि पुरानै नम्बर छ कि विद्युतको, हेर्नु होला एकचोटि सरले, त्यो नम्बर चाहिँ अपडेट गरिदिनु पऱ्यो। किनभने हामीलाई यति धेरै फोन आउँछन् होइन, बत्ती गएपछि हामीलाई आउँछ कि। अब हामीले चाहिँ विद्युतसम्म पुग्ने माध्यम भनेको यहाँको कर्मचारी चिनिया छ भने कर्मचारीलाई फोन गरेर हो। अब यहाँको नम्बरमा फोनै नलाग्ने समस्या छ। सरहरूले चाहिँ जसरी अपडेट गरिदिनुहुन्छ भने आवश्यक नम्बर यो यो छ भनेर सकिन्छ भने रिक्वेस्ट के हो भने एउटा मोबाइल नम्बर, किनभने नाइट पनि कर्मचारी त बस्छ होला नि त होइन, एउटा अल्टरनेटिभ।